आदरणीय दर्शकवृन्द नमस्कार। र तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट। म स्क्रिनमा अहिले तपाईहरूलाई एउटा यस्तो पागलसँग, पागल उहाँकै शब्दमा भन्ने हो भने एकजना पागलसँग म साक्षात्कार गर्दैछु र स्क्रिनमा तपाईहरूले देखिराख्नु भएको पागल कोही नभएर नवीन पौडेलजी हुनुहुन्छ। मैले उहाँलाई किन पागल भनिरहेको छु भन्दा सर्वप्रथम नेपालको सप्तकोशी रिभरमा पानी जहाजको अवधारणा प्रधानमन्त्रीको सपनालाई साकार पार्नका लागि त नभनौँ, उहाँले आफ्नै ड्रिम ट्रु गर्नका लागि उहाँले पानी जहाजको स्टिमरको व्यवसाय सुरु गर्नुभएको रहेछ। आउनुहोस् उहाँसँग केही साक्षात्कार गरौँ। स्वागत छ नवीनजी तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद।
तपाईँलाई पहिले पहिले तपाईँको नाम साँच्चै भनेको पागल जस्तै रूपमा चर्चा भएको थियो नि, कस्तो लागिराखेको थियो त्यतिखेर?
हो, ठिकै छ, म यसलाई पनि साहित्यिक रूपमा स्वीकार नै गर्छु। अब कुनै पनि एचिभमेन्ट लिनको लागि पागलपनाकै जरुरी पर्छ सबैभन्दा पहिला है, र खुसी पनि लाग्छ एक हिसाबले यो पागलपना गरेको थियो त।
हजुर
यस अर्थमा म आफैलाई चाहिँ पागल किन पनि स्वीकार गर्छु भनेदेखि यति धेरै लगानी नदीमा यति असुरक्षित ठाउँमा ओइराउनु भनेको चाहिँ एउटा पागलपना नै हो।
हजुर,
जुन लगानी मैले सुरक्षित नगदै राखेको थियो भने पनि, कुनै ब्याङ्कमा राखेको थिएँ भने त्यो ब्याङ्कको आउने पुँजीले ब्याजले पनि मेरो जीवन अत्यन्तै सुविधा सम्पन्न तरिकाले मेरो जीवन यापन हुन्थ्यो। लग्जरियस लाइफ, म एभ्री डे 5 स्टार होटलमा बसेर त्यो आएको ब्याजले नै मलाई पुग्थ्यो। तर म नदीमा टाउकामा फेटा बाँधेर पुर्पुरामा हात लाएर जहिले नदी कुरेर बसिरहेको छु। यस अर्थमा अवश्य पनि पागल हुँ, तर खुसी लाग्छ एउटा।
यो अवधारणा यहाँले कहाँबाट चाहिँ क्रिएट गर्नुभयो?
खासमा मेरो जन्म नै सप्तकोशी नदी किनारको गाउँ चकरघटीमा भएको हो र बचपनदेखि हामी यहाँ चाहिँ गोठालो गर्दादेखि लिएर हामी स्कुल जाँदाखेरि स्कुलबाट चाहिँ एउटा हाफ टाइमको टिफिनको समयमा पनि भागेर नदीमै हाम पाल्ने नदी प्रेम जुन हुन्थ्यो नि, नदीप्रतिको लगाव, एट्याचमेन्ट, त्यसले गर्दा नदीभन्दा टाढा नजाउँ भन्ने लाग्थ्यो। तथापि अब व्यावसायिक लाइफमा, व्यावसायिक जीवनमा चाहिँ गाउँ छोडेर सहरमा लामो समय बस्ने, देश विदेश अन्तर्राष्ट्रियमा बस्ने कारणले गर्दाखेरि पनि
यहाँ चाहिँ विदेश जानुभयो जानु भएन?
म भ्रमणका लागि अत्यन्तै धेरै पटक विदेश गएको छु, धेरैवटा देश गएको छु भ्रमणका लागि।
प्रोफेसनल हुनका लागि जानु भएन?
प्रोफेसनल्ली चाहिँ म गइनँ हजुर।
अहिले यो पागलसँग कतिवटा यो जहाजहरू होला?
यो अहिले चारवटा छन्। एउटा यो जुन अहिले पृष्ठभूमिमा देखिरहनु भएको छ, जुन जहाजमाथि हामी बसेर गफ गरिरहेछौँ, यो 85जना यात्रु क्षमताको हो।
हजुर,
हामी यसलाई लग्जरियस हिसाबले लानु भने 85जना र अलिकति हजुर लिन सक्छौँ।
हामी अलिकति यो खोलेर देखाउन सक्छौँ
र अलिकति हामी अलिकति टाइटली नेपालको यात्राको स्टाइलले जान्छौँ भने यसमा 100जना यात्रु क्षमताको, यसको क्षमता चाहिँ 100जना यात्रु क्षमताको, 500 HP भनेको लगभग 9000 सिसीको इन्जिन जडित छ।
दर्शकवृन्द। हजुर
म हजुरलाई त्यो पनि देखाउँछु, हेर्न सक्नुहुन्छ यहाँभित्र
हजुर दर्शकवृन्द, अहिले म यो लग्जरियस सिपभित्र नै पसिसकेको छु।
हेर्न सक्नुहुन्छ। यहाँ प्रत्येकमा स्पोर्ट एसीहरू जडान गरिएका छन्। यो प्रत्येक प्यासेन्जरले आफूलाई चाहिए अनुसारको एसी प्रयोग गर्न सक्नुहुन्छ। स्पोर्ट लाइटहरू छन्, चाहिए अनुसारको लाइटहरू गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी बर्थडे, भोज भतेर, पार्टीका पनि कार्यक्रमहरू हामीले सुरु सुरुमा गऱ्यौँ। निकैवटा त्यस्ता कार्यक्रमहरू पनि भए।
हजुर,
र एउटा लग्जरियस बोट, यहाँभित्र टोयलेट बाथरुम छ, सबै
everything is available over here.
everything is available here. अनि म हजुरलाई
Okay, let's go to the out.
जो इन्टरनल सिट भयो त्यहाँ हाम्रो 35जना यात्रु क्षमता लग्जरियस हिसाबले त्यहाँ बस्न सक्नुहुन्छ। र यता पछाडिपट्टि यहाँ लगभग 30जना क्यापेसिटी, 30जना यात्रु बस्न सक्नुहुन्छ। किनकि यो रियर पार्ट भयो, पछाडिको भाग भयो। पछाडिको भागमा चाहिँ अलिक बढी बस्दाखेरि पनि जहाजलाई केही टिल्ट हुँदैन र समस्या हुन्न भन्नका लागि पनि हामीले 30जना यात्रु क्षमताको परिकल्पना गरेका छौँ यहाँ।
हजुर, जस्तो नि अघि नै भनिहाल्नुभयो, हुन तपाईँले ब्याङ्कमा राखेर ब्याजै खाँदा पनि एकदम ऐसारामको एरिस्टोक्रेट लाइफ यहाँले जिउन सक्नुहुन्थ्यो होइन, र पनि यहाँ नदीमै पौडी खेलिराख्नु भएको छ।
हजुर हजुर, हो। यो प्राकृतिक आनन्द र अब त्यो कृत्रिम आनन्दको कुरै नगरौँ, यो आकाश जमिनको फरक छ मलाई यो। किनभने मैले भनिहालेँ, जन्मिएर मेरो यहीँको एट्याचमेन्ट देख्न सक्नुहुन्छ। त्यहाँ मेरा अरू जहाजहरू, मेरै जहाज हो त्यो आइरहेछ, एकदम
हजुर, यहाँ म जुम गरेर देखाउँदैछु।
40 डिग्रीमा टिल्ट गर्दै गर्दै आइरहेछ, एकदम सुरक्षित छ, केही टेन्सन लिनु पर्दैन। यात्रुहरू यसरी नै फन हेर्नुहोस्, यात्रुहरू यस्तै चाहनुहुन्छ र यात्रुहरूको एउटा रिक्वेस्टले गर्दा यो गरिदिइरहनु भएको छ हाम्रो क्याप्टेन, जो चाहिँ दुबईमा 10 वर्ष पानी जहाज नै चलाएर आउनुभएको अवस्थाको छ। र उहाँलाई म अलिक आरामसँग आउनलाई हात पनि दिँदैछु। दुबईमा 10 वर्ष पानी जहाज चलाएर आउनुभएको हुनुहुन्छ उहाँ चाहिँ। उहाँहरू प्रायः यहाँ हामी सबै विदेशका लाइसेन्स होल्डर पानी जहाज चालकहरू नै हुनुहुन्छ।
त्यो हाम्रो पर्सनल बोट हो।
अनि नि नवीनजी, हामी गफ गर्दै गर्दा यहाँलाई सरकार पक्षबाट के सहयोगहरू केही
हजुर, अब सरकार पक्षबाट मलाई कमसेकम लाइसेन्स प्रदान गर्नेलाई नै म ठुलो सहयोग भन्छु। यो बाहेक लाइसेन्स मैले लगभग अहिले पूर्व सहमति, लाइसेन्सको पूर्व सहमति प्राप्त गरिसकेको छु।
अझैसम्म लाइसेन्स पाउनु भएको छैन यहाँ नेपालमा?
यो पूर्व सहमति मात्रै यो अब पूर्ण लाइसेन्स भनेको चाहिँ कहिले एक वर्षभित्रमा फलाना फलाना कुराहरू चाहिँ पुरा गरेर आउनुपर्नेछ भन्नुभएको छ। अब त्यो कतिपय पुरा गर्न सक्ने खालका पनि छन्, कतिपयले पुरा
नेपालमा यो ड्राइभिङको के पाइलट भन्छ होइन, क्याप्टेनको लाइसेन्स दिने चाहिँ कहाँबाट रहेछ?
क्याप्टेन भनिन्छ। वास्तवमा त्यो एउटा ठुलो जटिल समस्याको रूपमा अस्ति मैले प्रदेशसभाका मान्य सांसदहरूसँग पनि यो प्रस्ताव गरेको थिएँ एउटा कार्यक्रममा।
हजुर
र लाइसेन्सिङको कारणले गर्दा हामीलाई अत्यन्तै ठुलो समस्या छ। हामी इन्सुरेन्स गर्न बाध्य छौँ। यो ठुलो जहाजको 5.5 लाख रुपियाँ वार्षिक इन्सुरेन्स गरिएको छ। यी साना जहाजहरूको त्यसै गरी र त्यो जहाजको त्यसै गरी इन्सुरेन्स गरिएको छ।
हजुर
र कदाचित हामीले भोलि कुनै पनि दुर्घटना नहोला भन्न सकिन्न, तर अत्यन्त सुरक्षित, 100% सुरक्षित भनिन्छ यी जहाजहरूलाई। 12 मिटरको छालमा प्रयोग गरेर ल्याइएका छन्। तथापि नदी हो भन्न सकिन्न, कोही मान्छे आफ्नै कारणले पनि कोही चिटेला थर्ड पार्टी बाँसहरू बगेर आउँछन्, ती बाँसवालाहरूलाई चाहिँ ठोकिएला।
हजुर।
यी यस्ता कारणमा भोलि इन्सुरेन्स कम्पनीले चालकको लाइसेन्सको कारण देखाएर पनि भोलि इन्सुरेन्स कभरेज नगर्ने अवस्थाहरू पनि छन्। र अब चालकका लाइसेन्स नेपाल सरकारले अहिलेसम्म दिने प्रावधान बनाइ नसकेको अवस्था छ। यद्यपि हामीले यस विषयमा धेरै रिक्वेस्ट, धेरै पहल पनि गरिसकेका छौँ र अब यथाशीघ्र र अविलम्ब यो लाइसेन्स प्रदान होस् भन्ने हामी चाहन्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद नवीनजी। अनि
पृष्ठभूमिमा यता पनि देख्न सक्नुहुन्छ, यहाँ हामी 15 जना यात्रु क्षमताको सिट कस्टमाइज भइसकेको थियो, तर यहाँ ढुङ्गाको कारणले गर्दा हामी माथि उपल्लो क्षेत्रको यात्रा गर्न नसक्ने कारणले गर्दा हामीले ती सिटलाई अहिले सुरक्षित राखिरहेका छौँ स्टोरमा। यहाँ 15 जना यात्रुको सिट कस्टमाइज नै छ, वहीँ नै कम्पनीले नै पठाएर, निर्माण कम्पनीले बनाएर पठाएको छ। यो अहिले हामीले प्रयोग गर्न पाएका छैनौँ। यसको कारण चाहिँ हामी धेरै माथिको यात्रा यो ठुलो जहाज लिएर जान सकेका छैनौँ।
हस् नवीनजी, तपाईँसँग म समय निकालेर फुर्सदको बेलामा अवश्य आउनेछु। तबसम्म हामीलाई यहाँबाट छुट्टिनुपर्ने बाध्यता छ, हामी टाढाबाट आएको, तसर्थ यहाँबाट अब छुट्यौँ है त।
हस्, स्वागत छ, स्वागत छ, आउनुहोला।
हस्।